घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? Option number A Kanchanpur, option number B Doti, option number C Kailali, option number D Dadeldhura. तपाईको टाइम सुरु हुन्छ अब।
नमस्ते साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ कि तपाईहरु सन्चै होला भने आज म फेरि तपाईहरुलाई पुलिस र आर्मीमा सोधिने एकदमै इम्पोर्टेन्ट जीके क्वेसन लिएर आइसकेको छु र भिडियोलाई देर नगरिकन भिडियोतर्फ लागौं।
क्वेसन नम्बर 1, नेपाललाई जलस्रोतको दृष्टिले विश्वको कतिौं समृद्ध मुलुक मानिएको छ? अप्सन नम्बर ए पहिलो, अप्सन नम्बर बी दोस्रो, अप्सन नम्बर सी तेस्रो, अप्सन नम्बर डी चौथो। तपाईलाई क्वेसन थाहा छ भने कमेन्ट गर्नुहोला। तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ अप्सन बी दोस्रो। क्वेसन नम्बर 2 तर्फ लागौं। क्वेसन नम्बर 2 मा रहेको छ रारा ताल पछि दोस्रो ठुलो ताल कुन हो? Option number A Phewa Tal, option number B Bulbule Tal, option number C Ghodaghodi Tal, option number D Begnas Tal. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ अप्सन ए फेवा ताल। क्वेसन नम्बर 3 तर्फ लागौं। क्वेसन नम्बर 3 मा रहेको छ नेपालको सबैभन्दा ठुलो कृत्रिम ताल कुन हो? Option number A Bharat Tal, option number B Babatal, option number C Indra Sarovar, option number D कुनै पनि होइन। तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option C Indra Sarovar. Question number 4 तर्फ लागौं। क्वेसन नम्बर 4 मा रहेको छ घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? Option number A Kanchanpur, option number B Doti, option number C Kailali, option number D Dadeldhura. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option C Kailali. Question number 5 तर्फ लागौं। क्वेसन नम्बर 5 मा रहेको छ रानी पोखरीको निर्माण कसले गराएका हुन्? Option number A Jayasthiti Malla, option number B Bhupendra Malla, option number C Yaksha Malla, option number D Pratap Malla. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option D Pratap Malla. Question number 6 तर्फ लागौं। क्वेसन नम्बर 6 मा रहेको छ फेवा ताल कति क्षेत्रफल ओगटेको छ? Option A 335 hectare, option B 435 hectare, option C 535 hectare, option D 635 hectare. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option be 435 hectare. Question number 7 तर्फ लागौं। क्वेसन नम्बर 7 मा रहेको छ रूपा ताल कुन जिल्लामा पर्छ? Option number A Lamjung, option number B Kaski, option number C Tanahun, option number D Parbat. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option B Kaski. Question number 8 तर्फ लागौं। क्वेसन नम्बर 8 मा रहेको छ फोक्सुन्डो ताल कुन जिल्लामा अवस्थित छ? Option number A Jajarkot, option number B Rukum, option number C Myagdi, option number D Dolpa. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option D Dolpa. Question number 9 तर्फ लागौं। क्वेसन नम्बर 9 मा रहेको छ गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? Option number A Rasuwa, option number B Nuwakot, option number C Dhading, option number D Sindhupalchok. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ option A Rasuwa. Question number 10 तर्फ लागौं। क्वेसन नम्बर 10 मा रहेको छ भारतमा पुगेपछि महाकाली नदीलाई के भनिन्छ? Option number A Sharda, option number B Ghaghara, option number C Saryu, option number D Mahananda. तपाईको टाइम सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ अप्सन ए शारदा।
तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला।